त्यसो हुनाले म यस मञ्च मार्फत पनि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सरकारले घोषणा गरेका स्वास्थ्यका मापदण्डहरू अपनाउनको लागि हार्दिकतापूर्वक आह्वान गर्न चाहन्छु। अहिलेसम्म 11,952 जना नेपालीहरूले कोरोनाका कारण मृत्युवरण गर्न पर्यो र आगामी दिनमा हामी यसलाई कोरोना वृद्धि भए पनि हामी नियन्त्रण गर्न सफल हुनेछौँ र एकजना पनि मर्न नपरोस् भन्ने कुरामा, एकजनाले पनि ज्यान गुमाउन नपरोस् यो रोगका कारणले भन्ने कुरामा सरकार एकदम सजग छ। विश्वव्यापी रूपमा यो रोगका विरुद्ध लगाइएको खोपमा नेपालले सफलता हासिल गरेको छ र काहीँ कतै दूरदराजमा कुनै अनेक अनुकण्टार क्षेत्रहरूमा कसैले खोप लगाउन बाँकी रहनुभएको छ भने नजिकको स्वास्थ्य चौकीमा सम्पर्क गरेर यो खोप लिन हुनको लागि पनि म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु।